नमस्कार दर्शकबिनहरू, भुवन केसी भन्छन् सम्राज्ञीको अझै माया लाग्छ, उनी मेरी विद्यार्थीजस्ती हुन्। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायक भुवन केसी र नायिका सम्राज्ञी राज्यलक्ष्मी शाह बीचको विवाद सम्य भएको छैन। सामाजिक सञ्जालबाट सुरु भएको आरोप प्रत्यारोपसँगै दर्शकहरू पनि उनीहरूको पक्ष र विपक्षमा विभाजित भएका छन्। सम्राज्ञीले आफूले चलचित्रमा काम गर्ने क्रममा तीनवटा ब्यानरबाट निकै दुःख पाएको भन्दै इन्स्टाग्राममा भिडियो सार्वजनिक गरेकी थिइन्। त्यसमा भुवन केसीले जवाफ दिएपछि विवाद चर्केको थियो। सम्राज्ञीले जापानको एक अवार्डमा आफूसँग गाला जोडेर बोल्न खोजेको, अङ्कमाल गरेको थप आरोप भुवनमाथि लगाइन्। यसपछि भुवनले आफ्नो प्रतिष्ठामा आँच पुर्याउने काम गरेको खण्डमा कानुनको सहारा लिने बताए। करियरमा तपाईँले धेरै विवादको सामना गर्नुभयो, तर अहिलेको विवादले चाहिँ तपाईँलाई बढी आक्रोशित बनाएको हो भन्ने प्रश्नमा भुवन भन्छन्, मेरो जिन्दगीमा कसैले पनि नलगाएको आरोप अहिले लगाइयो। मैले यो क्षेत्रमा निकै राम्रो गरोस् भनेर डेब्यू गराएको बच्चा जस्तो व्यक्तिले आरोप लगाउँदा दुःख लागेको छ। उनले उच्चारण गरेको शब्दले म स्तब्ध भएको छु। चलचित्र क्षेत्रमा 40 वर्ष बिताउँदै गर्दा यो क्षेत्रका लागि मैले योगदान दिएँ होला या दिइनँ होला, तर जुन शब्द मलाई उहाँले प्रयोग गर्नुभएको छ, मैले चलचित्र क्षेत्रमा बिताएको 40 वर्ष यसैका लागि हो त? तपाईमाथि उठेको विवादले भोलि अनमोललाई पनि असर गर्छ कि भन्ने चिन्ता छ कि छैन भन्ने प्रश्नमा भुवन भन्छन्, पक्कै पनि। मेरो रोमान्स गर्ने उमेरमा त यस्तो आरोप मलाई कसैले लगाएको थिएन। यो समयमा मेरो छोराको नायिकाले कुन मनस्थितिमा बोल्यो या कसैले उक्साएर बोल्यो मलाई थाहा छैन। मैले चलचित्र क्षेत्रमा नभित्र्याए पनि जुनियरले सिनियर कलाकारलाई सम्मान त गर्नुपर्छ नि, होइन र? उनले भने। अर्को प्रश्न, तर तपाईमाथि लागेको आरोप कति पनि सत्य होइन भनेर चाहिँ कसरी विश्वास गर्ने? भुवन भन्छन्, कुनै पनि चलचित्रको छायाङ्कन कुनै बन्द कोठा वा जङ्गलभित्र हुँदैन। उहाँले जुन आरोप लगाइरहनु भएको छ त्यो टिमभित्रको कुरा हो। यसमा म मात्र छैन, कुनै टिममा छायाङ्कनका क्रममा केही भयो भने सबैलाई थाहा भइहाल्छ। उहाँले लगाएका आरोपहरूको विषयमा छायाङ्कनको क्रममा कहिल्यै पनि चर्चा भएन। अहिले यो आधारहीन कुरा गरेर के फाइदा छ? अर्को प्रश्न, तर तपाईले जापानमा पुगेर पनि सम्राज्ञीमाथि दुर्व्यवहार गर्नुभएको भनिएको छ नि, यसमा भुवन केसी भन्छन्, जापानमा त सम्राज्ञीसँग मेरो मन दुखेको थियो, गाला जोडेर कुरा गर्ने त परकै कुरा भयो। जापान जानुभन्दा एक वर्ष अगाडि उहाँले नामै लिएर छायाङ्कनको क्रममा अनमोलले जुस पायो मैले पाइनँ जस्ता प्रश्न उठाउनु भएको थियो। खानाको जिम्मामा त प्रोडक्सन कन्ट्रोलर गणेश सापकोटासँग उहाँको मामा रवि बस्नेत पनि हुनुहुन्थ्यो। पोखरा छायाङ्कनसम्म उहाँको मामा पनि निर्माता हुनुहुन्थ्यो। उहाँकै मामाको कारण हाम्रो छायाङ्कन रोकियो र होटेलमा तालचा पनि लगाएको थियो। छायाङ्कनको समयमा कुनै असन्तुष्टि भएको भए हामीलाई भनेको भए भइहाल्थ्यो नि। छायाङ्कनको क्रममा कहिलेकाहीँ धेरै हिँड्नु पर्यो होला, समयमा खाना खान पाइएन होला। यो कुरा हामीलाई सानो लागे पनि उहाँलाई ठुलो लाग्यो होला। उहाँले यी कुराहरू मिडियामा भनेपछि मैले भेटे भने कुरा गर्छु भनेर सोचेको थिएँ। जापानमा अवार्डका लागि जाने क्रममा होटेलको लबीमा हामी 20-25 जना बसेका थियौँ। लबीमा उहाँलाई भेटेपछि मैले मेरो मन दुखेको छ भनेर भनेको थिएँ। यत्रो वर्ष यो कुरा नभएन र अहिले आएर किन भन्यो भनेर मैले सोद्धा उनले मेरो त्यो बेलामा के मुड भएको थियो भनेर जवाफ दिइन्। हाम्रो समस्याको हल त त्यही नै भएको थियो। तपाईले जुन थालमा खायो त्यही थालमा भन्ने स्ट्याटस लेख्नुभयो, त्यो लेख्ने आवश्यक थियो र भन्ने प्रश्नमा भुवन भन्छन्, जापानमा नै हाम्रो कुरा मिलिसकेको थियो। फेरि उहाँले बोल्नुभयो, तीनजनाको नाम नलिए पनि उहाँले मेरो पहिलो चलचित्र नायिका निर्देशक भएको चलचित्र, कोरियोग्राफर निर्देशक भएको चलचित्र भनेर भन्दा कसले बुझ्दैन होला। यी कुराहरूले मलाई दुःख लागेपछि मैले स्ट्याटस लेखेँ। मलाई अहिले पनि उहाँको माया लाग्छ। मैले यो शब्द एउटा शिक्षकको हिसाबले भनेको हुँ। विद्यार्थीले भनेको नमानेपछि शिक्षकले उसको कान निमोड्छ र गल्ती नगर्न भन्छ। मैले यही सोचेर लेखेँ, तर उहाँले त्यसको बदलामा गलत शब्द प्रयोग गर्नुभयो। शिक्षक भएको नाताले यो कुरालाई फोनको माध्यमबाट समाधान गर्न सकिँदैन थियो र भन्ने प्रश्नमा भुवन केसी भन्छन्, जापानमा गएर मैले समाधान गरेको थिएँ। मैले त पहिले पनि जवाफ दिन सक्थेँ नि। एकपटक गाली गर्दा सहिन्छ, तर बारम्बार गाली गर्दा सहन गाह्रो हुन्छ। 6-6 महिनामा उहाँको मुड के चल्छ खै? नाम भनेको छैन भन्दै कहिले मलाई, कहिले झरना थापालाई, कहिले रेन्सा बन्दवा राईलाई गाली गर्नुहुन्छ। झरना र रेन्साको योगदान चलचित्र क्षेत्रमा कति छ भन्ने उहाँले बुझ्नु भएको छैन। मैले कहिले निर शाहलाई गाली गरेको छु, कहिले हरिवंशलाई गाली गरेको छु? भुवन आफै प्रश्न सोध्छन्। सम्राज्ञीले छायाङ्कनका क्रममा विभेद भएको महसुस गरेरै यो कुरा भन्नुभएको होला। तपाईँले पनि सोच्नु पर्ने केही ठाउँ छ कि? भुवन भन्छन्, मैले थाहा नपाएर मन दुखाएको रहेछु भने तत्काल भनेको भए म माफी माग्न तयार थिएँ, तर अब अहिले 6 वर्षपछि आएर भन्दा उहाँको सोच के हो भनेर कसले बुझ्न सक्छ? उहाँलाई 17 वर्षको हुँदा नबोल भन्ने मानिसहरूले अहिले पनि नबोल नै भनेको होलान् नि त। राम्रो कुरा जहिले पनि उही नै हुन्छ नि। सम्राज्ञीले 3वटा ब्यानरको नाम लिनु भएको छ। अरू टिमले कुनै प्रतिक्रिया दिनु भएन। भुवन केसीले मात्र किन दिनु परेको थियो भन्ने प्रश्नमा भुवन केसी भन्छन्, उसले मलाई जे भने पनि मन दुखेको मात्र हो मेरो। व्यक्तिगत त के नराम्रो छ र? उसले बोलेको शब्द र मेरो क्यारेक्टरलाई वर्णन गर्न खोजेर बजारमा ल्याउन खोजेको छ। यसले गर्दा भोलिको दिनमा कुनै पनि मेकरले नायिका लिएर कसरी चलचित्र बनाउने, यो चलचित्र क्षेत्रका सबैलाई महसुस भयो होला। चलचित्र क्षेत्र भनेको ग्ल्यामर क्षेत्र हो। एउटा निर्देशकले कलाकारलाई हरेक दृश्य सिकाउनु पर्छ। अब कोरियोग्राफर कविराज गहतराजले अङ्गालो मारी मारी कतिजना नायिकालाई डान्स सिकाउनु भयो होला। अब 6 वर्षपछि आएर कविराजलाई कुनै नायिकाले मलाई गलत तरिकाले समात्यो भनेर आरोप लगायो भने के हुन्छ? कसरी चलचित्र बनाउने? यस्तो कुरा महसुस भएको भए त तत्काल प्रतिक्रिया गर्नुपर्छ नि। उहाँ बच्चा होइन, पढे लेखेको युवती हो, भुवन भन्छ। तपाईँको यो केसले अब चलचित्र बनाउन गाह्रो हुन्छ भन्ने लाग्छ भन्ने प्रश्नमा भुवन केसी भन्छन्, अब हेर्नुहोस्, खोइ नायिका रेखा थापाले नयाँ नयाँ नायिकालाई ब्रेक दिनुहुन्छ। एउटा स्टार हिरोले रेखामाथि नै आरोप लगाइदियो भने उहाँले नयाँ नायकलाई कसरी ब्रेक दिन सक्नुहुन्छ? हामीले त घरबार सबै दाउमा राखेर चलचित्र बनाएका हुन्छौँ। यहाँ सिकेर आएको पर्फेक्ट कलाकार को छ भने? कपुरी क खरायो ख सिकाएर कलाकारलाई स्टार बनाएका छौँ। उसले काम गर्दा थोरै मात्र बिगारिदियो भने त हामी सडकमा आउँछौँ। म सबै मानिस असल छन् भन्न सक्दिनँ, तर मानिसको नियत खराब र सही थाहा हुन्छ नि। प्रतिकार तत्काल गर्नुपर्छ नि। सम्राज्ञीजीबाट छायाङ्कनको समयमा कतिको सहयोग पाउनु भएको थियो भन्ने प्रश्नमा भुवन केसी भन्छन्, उसले हाम्रो टिमको नाम नलिई धेरै आरोप लगाएको छ। हाम्रो टिमले कहिले पनि उसलाई कुनै आरोप लगाएको छैन, तर उसले हामीलाई छायाङ्कनका क्रममा दिएको दुःख त कति छ कति। उसको कारण हाम्रो चलचित्र 15-20 लाख नोक्सान भएको छ। म कुनै दिन भनौला, उसको कारणले हामीलाई धेरै दुःख पाएका छौँ। अर्को प्रश्न, अब एउटा अभिभावकको नाताले भनिदिनुहोस् कि यसको समाधान के हो त? भुवन भन्छन्, पहिलो कुरा त म यो घटना किन भयो होला भन्ने सोचिरहेको छु। म सही छु कि गलत छु भन्ने कुरा भोलि प्रमाणित होला। हाम्रो चलचित्र क्षेत्रमा हिट र फ्लप मात्र छ। जब जब मानिसले केही नराम्रो काम गर्छ त्यसलाई माया गर्ने, आस्था मान्ने पनि त्यत्तिकै हुन्छन्। त्यसलाई गिराउनका लागि पनि एउटा वर्ग लागेको हुन्छ। सुपर काजोल फिल्म्सको चलचित्र त राम्रो बनाउँछ भन्ने छ, फेरि अहिले अनमोल थपिएको छ। धेरै राम्रो चलचित्र नखेले पनि अनमोलले कोसिस त गरिरहेको छ। दर्शकले अनमोलबाट आशा पनि राख्नु भएको छ। मेरो नामलाई ड्यामेज गरेपछि उसको सफलतामा असर पर्छ भनेर कुनै तत्त्व लागेको हो कि भन्ने मलाई लाग्छ। मेरो काँधमा बन्दुक राखेर अनमोलमाथि प्रहार हो कि भन्ने लाग्छ। जिन्दगीको सबैभन्दा ठुलो चोट मलाई लागेको छ। जो मान्छेलाई म नेपालको मात्र होइन संसारकै टप भएको हेर्न चाहन्छु, उसैले यस्तो आरोप लगाउँदा दुःख लाग्दैन र? अझै पनि म उसले किन यस्तो गर्यो होला भनेर पत्ता लगाउने कोसिस गर्दैछु। दर्शकबिनहरू, नायिका सम्राज्ञी राज्यलक्ष्मी शाह र भुवन केसी बीचको यो विवाद कहिले साम्य होला त? आशा गरौँ यो विवाद पनि चाँडै नै साम्य होस्।
तपाईहरुलाई यो खबर कस्तो लाग्यो त? अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।